अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक।
नमस्ते सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, संसारमा जहाँ चलिरहनु भयो भने सम्पूर्णलाई नमस्ते। र म चाहिँ एउटा सानो जानकारी दिँदैछु तपाईँहरूलाई। नेपालबाट विदेश जाँदाखेरि कुनै पनि फेक डकुमेन्टहरू बनाएर नजानु होला। फेक डकुमेन्ट बनाउँदाखेरि भोलि तपाईँ नेपाल फर्किन सक्नुहुन्न र तपाईँलाई समस्या धेरै पर्छन्। त्यसले गर्दा हाम्रो अहिले एकजना बहिनी इन्डियन हुनुहुन्छ, तर उहाँ चाहिँ नेपालबाट नेपाली पासपोर्ट किनेर गएको कारणले गर्दा समस्या परिरहेको छन्। अहिले उहाँ इन्डियन एम्बेसीले सपोर्ट गर्नुभएको छैन। उहाँलाई चाहिँ हामी सपोर्टको लागि मैले चाहिँ यहाँ अहिले साउदीमा कुरा गरिरहेको छु। त्यसले गर्दाखेरि तपाईँहरू देशभन्दा विदेशमा जाँदाखेरि कुनै पनि इलिगल वेमा नजानुहोस्, इलिगल काम नगरिदिनुहोस्। भोलि तपाईँ त्यो देशमा फसिए तपाईँ नेपाल जानु एकदम गाह्रो पर्छ। त्यो भन्दै म अहिले यो कुरा यो बहिनीसँग कुरा गर्दैछु। त्यो भएर तपाईँ हाम्रो देशको पासपोर्ट मिसयुज नगर्नुहोस्, अर्को फेक डकुमेन्ट नबनाउनुहोस्। त्यो भन्दा म तपाईँलाई यो कुरा अलि सेयर गर्नु गइरहेको छु। यो बहिनीलाई कसरी निकाल्न सक्छ, एउटा मानवताको हिसाबले हामी निकालौँ। र साउदीमा भएको दाजुभाइहरू सम्पूर्णलाई यति सक्नुहुन्छ साथ दिनुहोस्। म एमपिसी पनि कुरा गर्छु अहिले। त्यो भन्दा यो बहिनीसँग म कुरा गर्दैछु अहिले साउदीमा। यो बहिनीको बिजी रहेछ, फेरि बिजी नरहनु भने यो बहिनीको फेरि एकदम बिजी रहेछ। बहिनी,
हजुर,
तपाईँको रियल नाम के हो?
मेरो नाम हो अनुपा राई।
अनुप राई। नेपाल के अरे इन्डियामा चाहिँ कुन ठाउँ अरे तपाईँको?
हजुर, इन्डिया वेस्ट बेङ्गल जयगाउँ हो।
वेस्ट बेङ्गल। अनि म तपाईँ त अब किनभने नेपाली स्पिकिङ भयो भने तपाईँ इन्डियनको पऱ्यो होइन, इन्डिया पऱ्यो।
हजुर,
अब त्यहाँ हाम्रो कुवेतको के अरे कुवेतै अरे साउदीमा एमबिसीको सरसँग म कुरा गरेर हेर्छु होइन। अनि तपाईँको अलिकति कहानी सुने, तपाईँले चाहिँ एमबिसीले किन सपोर्ट गरेन, के के भयो, मलाई अलिकति कहानी सुनाइदिनुहोस्। तपाईँको कति वर्ष भयो त्यहाँ आउनुभएको?
एमबिसी म 7 साल भयो, 7 साल 4 महिना भयो अहिले।
त्यहाँ आउनुभएको
हजुर हजुर
इन्डिया, त्यो खास तपाईँ इन्डियन सिटिजन होइन?
हजुर
ए, नेपालबाट आउँदा पासपोर्ट चाहिँ तपाईँ नेपाली पासपोर्टमा आएको, तर त्यहाँ चाहिँ अब इन्डियाले पनि सपोर्ट गरेन है, इन्डियन एम्बेसीले सपोर्ट गरेन तपाईँलाई होइन?
हजुर, गरेन सर।
अनि के भन्यो इन्डियन एम्बेसी?
अहिले त्यही म आएँ होइन, अर्काको पासपोर्टतिर किन यसरी आयो, गल्ती गर्यो यसरी गरेर भन्नुभयो। अनि त्यहाँदेखिको गर्यो होइन, उनीहरूले ट्राई गर्यो के भन्छ उयो गर्नुको लागि भेरिफिकेसनहरू पनि आयो, तर भए पनि सकेन किनकि मेरो उयो भन्नुहुँदै थियो।
अनि म त्यहाँ इन्डियन एम्बेसी पनि कुरा गरौँला। अहिले हाम्रो साउदीमा त्यहाँ आनन्द शर्मा सर हुनुहुन्छ, मलाई उहाँ पनि म कुरा गर्छु। खास गरी इन्डियन एम्बेसीले तपाईँलाई त अब आफ्नो देशको नागरिक त उहाँले सपोर्ट गर्नुपर्ने हो होइन?
घर जानै पाउँदैन जस्तो भनेर भन्नुहुँदैछ।
इन्डियाबाट अब त्यहाँबाट घर जानु पाउँदैन तपाईँ?
हजुर, त्यस्तो भन्नुहुँदैछ, घरै जानु पाउँदैन जस्तो, अगर के भन्छ यहाँ पाउँछ होला तर त्यतिकै चाहिँ पाउँदैन भनेर भन्नुहुँदैछ।
तपाईँ त्यहाँ बसेर के गर्नुपर्ने रे? इन्डियन एम्बेसीमा आएर के गर्नुपर्ने रे
अब उतै आएर बस्नु, अब बाहिर यतिकै बसेर पनि तेरो उयो छैन, पैसा पनि छैन, काम गरेको छैन, 2-3 वर्ष त्यो मान्छेहरूले अनि फेरि लिएर त्यसरी नै छोडिदिउँला त्यो भनेर, त्योभन्दा बेस्ट आएर यतै बस, खानु पुग्छ, खानु हुन्छ, बस्ने जग्गा हुन्छ, यतै आएर बस, अब पर्मानेन्ट गेस्ट बनेर बस यसो भनेर भन्नुहुँदैछ।
इन्डियन एम्बेसीले?
हजुर
त्यो त त्यो भन्नु मिल्दैन। तपाईँको रासन कार्डहरू सबै मगाउनु भयो नेपालबाट, नेपालबाट इन्डियाबाट?
हजुर, इन्डियाबाट। हजुर, रासन कार्ड छ मेरो, भोट फोटो भर्खर पापाले बनाइदिनु भएको, अनि त्यहाँदेखिको यो छ स्कुल सर्टिफिकेट अनि बर्थ सर्टिफिकेट छ मेरो।
अनि तपाईँ एउटा कुरा त बहिनी, अब नेपालबाट अब त्यो तपाईँलाई पासपोर्ट किनेर पठाउनु मान्छे को हो? नेपाली पासपोर्ट किनेर पठाउनु मान्छे को हो तपाईँलाई?
नाम मात्रै यो पन्चु भन्ने छ, पन्चु पर्दन हो एउटा, एउटा पन्चु राई हो, यस्तै राई हो।
कहाँको मान्छे तिनीहरू चाहिँ?
अनि दार्जिलिङतिरको होला सर, त्यति राम्रो थाहा छैन मैले, त्यति राम्रो हामी त्यति बस्दाखेरि पनि उनीहरू आएन। हामी त एउटा वाङ्गेल दा भन्नेको रुममा बसेको थियो हामी 4जनालाई राखेको थियो, 5जना थियो एक्चुअलीमा। एउटा चाहिँ साह्रै ओल्ड ग्रान्ड मदर हुनुहुन्थ्यो, अनि उसलाई चाहिँ उसको फ्यामिलीले वापस बोलाउनु भयो। अनि हामी 4जना थियो, 2जना चाहिँ म्यारेज थियो, अनि म र मेरो साथी थियो। अनि ऊ साथी त अहिले फर्क्यो पनि घर, तर दुईजनाको बारेमा चाहिँ थाहा छैन। मैले त उनीहरूलाई दम्माममै छोडेको। हामी आउँदाखेरि चाहिँ दिल्लीदेखिको मस्कत, मस्कतदेखिको यता मस्कतमा पनि हामी 9 आवर बस्यो। अनि त्यहाँदेखिको मस्कतदेखिको फेरि यता दम्माममा आयो, दम्माममा आएर 7 आवर बस्यो। अनि अन्त मेरो चाहिँ यता मेरो फ्लाइट चाहिँ फेरि रियादको भएर अनि म चाहिँ रियाद आयो। अनि मेरो साथीहरू चाहिँ मैले दम्माममै छोडेँ।
अनि
हजुर।
तपाईँ त्यो दलालहरूको नम्बर केही छ तपाईँसँग? त्यो दार्जिलिङको दलालको नम्बर केही?
छैन, अहिले त छैन पनि, पहिला थियो होइन। मैले कल गर्थ्यो, कल गर्दाखेरि पनि त्यो मान्छेहरूले त उठाएन मेरो त्यतिकै नम्बर। म आएको एक हप्ता पनि भएको थिएन, अनि उनीहरूको नम्बरै चेन्ज भएछ नम्बरै। त्यहाँदेखिको कल गर्दा पनि लागेन पनि, उल्टा उल्टा फल्टो फल्टो मान्छेहरू बोल्ने। अनि त्यहाँदेखिको अर्को फेरि अर्को नम्बर थियो मेरोमा, त्यो मुम्बईबाट हो, मुम्बईको अफिस थियो। दासँग बोल्दै थियो, त्यो दा त भन्नुहुँदै थियो मलाई। एक महिना बादमा मैले कल गर्दाखेरि के पनि त्यही म जुन चाहिँ अफिसमा आएको थिएँ त्यो अफिसकै मान्छेले, यताकै अफिसकै मान्छेले मलाई त्यो दादासँग बात गराइदिएको थियो। अनि त्यो दादासँग बात गर्दाखेरि त्यो दादाले भन्नुहुँदै थियो, अँ तिमीलाई म बोलाउँछु, वापस बोलाउँछु भनेर भन्नुहुँदै थियो। तर यहाँको मान्छेले दिएन, मलाई जानु दिएन, पैसा तिर अन्त त्यहाँदेखिको जा भनेर भन्यो। अनि त्यतिकै म भन्यो मेरोमा पैसा पनि थिएन। हजुर।
तपाईँ यति राम्रो हुनुहुन्छ, मान्छे सबैले विश्वास नगर्नु, जो मान्छेले त्यति विश्वास नगर्नु है बहिनी। अनि अब तपाईँहरूको कहानी म बुझ्छु, विदेशको कहानी म बुझ्छु तपाईँहरूको होइन बहिनी।
हजुर सर।
तपाईँलाई कति समस्या पर्छन्, राम्रो केटी दियो भने कति समस्या पर्छन्, नराम्रो केटीहरूलाई कति काम लगाउँछ, मलाई सबै कुरा थाहा छ। त्यसले गर्दा तपाईँ अब तपाईँ इन्डियन नागरिकता भए पनि हामी सपोर्ट गर्छौँ। एउटा ह्युमन बिइङ हामी एउटा ह्युमेनिटी होस्, त्यसले सबै हामी चाहिँ सपोर्ट सक्दो सपोर्ट गर्छौँ।
हजुर।
म इन्डियन एम्बेसी म यहाँबाट कुरा गरौँला।
हजुर।
अनि म नेपाल एम्बेसीको सरलाई पनि म त्यहाँ अहिले के अरे साउदीको हाम्रो एउटा आनन्द शर्मा भन्ने सर हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुहुन्छ। म एकचोटि कुरा गर्छु।
हजुर।
अब नेपालबाट हामीले गर्नु चाहिँ वास्तवमा अब एउटा हामी मानवको हिसाबले गर्ने मात्र, हाम्रो लिगली डकुमेन्टबाट हामीले केही पनि गर्नु मिल्दैन, किन तपाईँ इन्डियन नागरिक भएको कारणले गर्दाखेरि।
हजुर।
अनि सबै मान्छेहरू तपाईँ यति ब्युटिफुल हुनुहुन्छ, सबै मान्छेले विश्वास नगर्नु है। तपाईँहरू केटी मान्छे समस्या पार्छन्, सबैले नजानु होला।
हजुर।
अनि जो पाए त्यो मान्छेले तपाईँले नम्बर दिएर तपाईँले भेट्नु केटाहरूले भेट्नु बोलायो भने नजानुहोस् है त्यहाँनिर, सुन्नु भएन?
हजुर सर। हजुर।
अहिले हाम्रो यो लाइभ गरिरहेको छ, लाइभ कतिजना मान्छेले तपाईँलाई कन्ट्याक्ट गर्छन्, दुनियाँ गर्छन्, त्यसले गर्दा त्यो मान्छेले नभेट्नुहोस्, जो पाए त्यो मान्छेले नभेट्नुहोस् है।
हजुर सर।
म एमपिसीको सरसँग म कुरा गरौँला।
हजुर सर।
अनि तपाईँको बाबाको नम्बर मलाई त्यहाँको बाबाले चाहिँ त्यहाँ वेस्ट बेङ्गलबाट चाहिँ तपाईँको सबै डकुमेन्ट पठाउनु भएको छ कि छैन?
हजुर छ।
तपाईँको सबै मलाई पठाइदिनु होला, मलाई फेसबुकमा पठाइदिनु होला। अनि त्यो तपाईँको नेपाली नागरिक किन आउने मान्छे चाहिँ कहाँ छ त्यो मान्छे अहिले तपाईँलाई के थाहा छ?
हजुर। त्यो थाहा छैन सर। पहिल्यै नै मैले भन्यो, पापालाई भनेको थियो, अनि पापाले खोज्नु पनि जानुभएको थियो, तर त्यो मान्छेहरू छैन, त्यो जग्गामै छैन अरे, कहाँ जानुभयो थाहा भएन।
अनि धेरै मान्छेहरू छ भने त्यो त्यहाँनिर दार्जिलिङतिर कतिवटा दलालहरू सबै म चिन्छु है। अब त्यहाँ पासपोर्ट बेच्ने, अर्कोको पासपोर्ट उप्काएर पासपोर्टमा फोटो टाँसेर पठाउने दलालहरू योभन्दा 20 वर्ष पहिलेदेखि नै त्यस्तो कामहरू गर्छन्, मलाई सबै थाहा छ होइन। कति ठुल्ठुलो काम गर्ने, ठुल्ठुलो मुभीतिर खेल्ने मान्छे दलालहरू पनि छ, टन्नै छ त्यस्तोहरू, त्यतातिर म सबै चिन्छु। त्यसले गर्दाखेरि तपाईँ अलिकति अब विदेश जाँदा पनि तपाईँ अलिकति बुझेर जानुपर्ने हो।
हजुर।
अनि तपाईँ अब कति पढ्नु भएको छ तपाईँ?
म पढेन बेसी सर, 11 पनि इन्कम्प्लिट हो।
ए हो बहिनी, त्यही हो। अब जहाँ भएपछि पनि तपाईँहरू अलिकति सबैजना मान्छेको मन चाहिँ सबैजनाको मेरो जस्तो हुँदैन, तपाईँ अलिकति बी केयरफुल गर्नु होला है विदेशको ठाउँ।
हजुर।
अनि त्यो मालिक काम गर्ने ठाउँतिर तपाईँलाई केही समस्याहरू केही पारे कि पारेन?
हजुर।
तपाईँ मालिकलाई यसो नराम्रो, तपाईँ मलाई अलिक सेक्सुअल हेरेसमेन्टहरू केही गरे कि?
समस्याहरू त भनौँ भने थियो, भनौँ न अब म कसरी भन्नु, अब थियो समस्या, पिट्ने पनि गर्थ्यो, यसरी गाली गर्ने गर्थ्यो। नानीहरू त्यस्तै थियो, नानीहरूले अलिकति के गर्यो भने यता आमाले हामीलाई साह्रो पर्थ्यो, त्यो थियो थुप्रै।
अब बहिनी अब नआत्तिनु है, नआत्तिनु। अब तिमीलाई मैले जति सक्न म फुली कोसिस गर्छु है, तिमीलाई निकाल्ने फुली कोसिस गर्छु।
हजुर।
अब नेपालको नागरिक तपाईँ नेपालको भने तुरुन्तै हामीले गर्नु मिल्थ्यो होइन। नेपाल एम्बेसी एकदम अब साथी गरिहाल्छ। अब इन्डियन एम्बेसीबाट अब हतपत साथी गर्दैन होला म त्यहाँ।
अनि फेरि सर फेरि सर थाहा छैन कसरी भयो यस्तो, किनकि म मात्रै यसरी आएको होइन सर, थुप्रै आएको छ मसँग आउने केटीहरू पनि हो, मेरो आफ्नै गाउँको केटीहरू, मेरो दिदी पढ्नेहरू पनि आउनु भएको, तर उनीहरू यसरी राम्रैसँगले फर्क्यो। को कोलाई चाहिँ यसरी काठमाडौँमा पक्रियो होइन, उनीहरू 15 दिन जस्तो यसरी जेलमा बसेर भए पनि उनीहरू निस्के। तर भए पनि मेरो चाहिँ थाहा छैन सर कसरी किन यस्तो हो, यसरी प्रब्लम भएको मलाई थाहा भएन।
अब
मैले भन्यो उनीहरूलाई पनि भनेको मान्नु भएन। अब म थाहा छैन के हो कसरी। अनि अहिले हेर्नुहोस् म यसरी कति प्रब्लम भएर चाहिँ एक्लै छु, बाहिर छु, अर्को घरतिर बसिरहेको छु। यताउता जाँदाखेरि पनि मलाई साह्रो पर्छ। म जान्नु पनि जान्दैन, तर यिनीहरूसँगै म जान्छु, गयो भने नभए भने अफिस जान्छु, त्यति नै हो मेरो नै, अनि अरू छैन मेरो।
बहिनी, अब के नै यो संसारमा सबै मान्छेहरू मानवता हराइसके बहिनी है। त्यसले गर्दाखेरि मान्छेहरूले खालि सबै पैसाको पछि दौडिन्छन्। त्यो भएर तपाईँ एकदमै बी केयरफुल गर्नुहोस्। त्यहाँ जो पाए मान्छेसँग त्यहाँ नजानुहोस्। अब त्यो यो मुसलडेहरू एकदम धर्म हुँदैन, धर्म त भए पनि यिनीहरूको अब एकदम सब धर्म देखाउने धर्म मात्रै हुन्छ। त्यहाँ तपाईँलाई एकदम मनदेखि एउटा मानवता हिसाबले तपाईँलाई सपोर्ट गर्दैन होइन। म त्यहाँ एम्बेसीमा पनि कुरा गरौँला। त्यहाँ नम्बर तपाईँलाई कल गर्ने सबै मान्छेको रिसिभ नगर्नु होला।
हुन्छ
म एम्बेसीसँग ट्राई गर्छु, म इन्डियन एम्बेसीसँग कुरा गरौँला।
हुन्छ सर,
अनि त्यो तपाईँको अब राम्रोसँग बस्नु होला। र त्यो हुन त तपाईँ इलिगल हो, तपाईँको नेपाली पासपोर्ट किन आउने एकदम इलिगल हो बहिनी होइन।
हुन्छ सर,
त्यसले गर्दाखेरि हाम्रो नेपालको पनि इज्जत यति धेरै भयो, एकदम इज्जतमा धेरै हाम्रो नेपाललाई धेरै एकदम संसारले नै एकदम नराम्रो हेर्ने दृष्टिकोण नै एकदम खत्तम भयो क्या अहिले। किन अब इन्डियन टिबेटियनहरू दुनियाँ दुनियाँ चाहिँ इन्डियन नेपाली पासपोर्ट किनेर त्यहाँ छिर्छ, त्यहाँ छिरेपछि नेपालबाट नेपालको बारेमा एकदम विरोध गर्छ। त्यसले गर्दाखेरि प्रब्लम धेरै छ अहिले यस्तो कुरोहरू।
हजुर
अनि त्यो भएर म अहिले इन्डियन एम्बेसीमा पनि कुरा गर्छु, अहिले म साउदीको एम्बेसीमा म कुरा गर्छु बहिनी है। अब त्यहाँ सबै मान्छेसँग तपाईँले त्यहाँ मलाई समस्या पऱ्यो भने सबै मान्छेलाई रिक्वेस्ट नगर्नु है।
हुन्छ सर, हुन्छ सर,
तिमीहरू त्यहाँ राम्रो छ, फेरि मान्छेहरूले तिमीलाई कोठामा लला के गर्ला, रेप सेप गर्ला, त्यस्तो कुरोहरू हुनसक्छ। त्यहाँ बी केयरफुल गर्नु है त।
हुन्छ सर,
म कन्ट्याक्टमा बस्छौँ ल। गड ब्लेस you बहिनी है। हामी सकेसम्म फुली कन्ट्याक्ट गर्छु है त।
thank you, thank you sir.
You welcome बहिनी है त। गड ब्लेस you है त। म सकेसम्म फुली ट्राई गर्छु है त। ल ल राख्नुहोस्, तपाईँ इन्टरनेट चाहिन्छ होला राख्नु है त।
हुन्छ सर, हुन्छ सर,
सबै मलाई डकुमेन्ट पठाइदिनु है।
हजुर हुन्छ।
अनि मलाई कसरी थाहा पाउनु, मेरो यो नम्बर कसरी थाहा पाउनु तपाईँले?
मैले यता मेरो आफ्नो मान्छेकोबाट हो, उनीहरूलाई थाहा रहेछ होइन, तपाईँको बारेमा थाहा रहेछ, यता रवि लामिछाने सरको बारेमा थाहा रहेछ, अनि त्यही भएर उता उहाँबाट उताबाट पाउनुभयो मैले पाएको थिएँ। अनि यता रवि लामिछाने सरसँग पनि मैले ट्राई गरेको थियो, मैले यसो मेसेजहरू छोडिरहेको छु, फलो गरिरहेको छु। यता स्काइपतिर मैले ट्राई गरेको तर रिसिभ गर्नु भएन। अनि नम्बरमा ट्राई गरेको थिएँ, थाहा छैन एउटा वुमेन बोल्नुभयो मसँग, तर नेपालीबाट बोल्नु भएन, थाहा छ के ल्याङ्ग्वेज हो मैले बुझेन पनि, उसले पनि मेरो बात बुझेन, अनि त्यतिकै मैले काटिदिएँ।
त्यही हो, नम्बर सबैले नदिनु, सबैसँग नबोल्नु है। त्यतातिर मान्छे तिमीलाई सपोर्ट गर्छु, मसँग हेल्प गर्छु भने त्यहाँ केटाहरू आयो भने केटाहरूसँग नजानु है। त्यो केटाहरू नजानु।
हुन्छ सर,
मैले सकेसम्म ट्राई गर्छु, तिमीलाई फुल्ली ट्राई गर्छु बहिनी है।
हुन्छ sir, thank you very much sir for giving me.
ल राम्रोसँग बस्नु है त। म फेरि कुरा गरौँ। ल राख्नुहोस् है त। हुन्छ ल, बाई।
हुन्छ सर।
दाजुभाइ दिदीबहिनीहरू, यस्तो केसहरू चाहिँ मसँग धेरै छन्। गानाको केटीहरू हामीले निकालेर पठाएका छन्, फिलिपिन केटीहरू निकालेर पठाएका छन्, धेरै अब इन्डियन केटीहरू पहिले पनि अर्को निकालेर पठाएको छ। तर यो बहिनीको चाहिँ केस के थियो भने नेपालको पासपोर्ट किनेको आएको कारणले गर्दा समस्या त्यो परेछन्। अब इन्डियन एम्बेसीले सपोर्ट गरेको छैन। त्यो भएर तपाईँहरू कुनै पनि दाजुभाइ दिदीबहिनीहरू फेक डकुमेन्ट नबनाउनुहोस्। र कतिजना नेपाली दाजुभाइहरू इन्डियन पासपोर्ट बनाएर, कतिजना दिदीबहिनीहरू चाहिँ अब नेपाली इन्डियन पासपोर्ट बनाएर सिङ्गापुर गइरहेछ, हङकङमा गइरहेछ, इजरायलमा गइरहेछ। भोलि तपाईँले फर्किँदाखेरि समस्या पार्छन्। त्यसले गर्दाखेरि तपाईँ एकदम आफ्नै देशको इज्जत आफूले नबिगारौँ। त्यही भन्दै यसरी राम्रो दिदीबहिनीहरू हुन्छ, उहाँलाई कतिहरू के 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 प्रब्लम छ, सबै प्रब्लम त उहाँले बताउन सक्नुहुन्न। त्यो भएर विदेशको ठाउँमा एकदम गाह्रो छ। त्यो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यही कुरा चाहिँ मैले सेयर गर्नु खोजेँ। त्यो भन्दै हामी सम्पूर्ण दाजुभाइ एउटा मानवताको हिसाबमा एउटा मानवताको व्यापार गरौँ र हाम्रो देशबाट चाहिँ कुनै पनि दिदीबहिनी हो दाजुभाइ जाँदैछ भने फेक पासपोर्ट, यो पासपोर्ट हाम्रो नेपालको पासपोर्ट बिग्रियो भने दलालहरूले लाइफभरि जेलमा हाल्नुपर्ने हो कि होइन। जहाँ पनि खालि यो नेपाली पासपोर्ट एकदम मिसयुज भयो। त्यसले गर्दाखेरि हामी विदेशमा ठुल्ठुलो देशमा अमेरिका जाउँ, क्यानाडा जाउँ, हामी युके जाउँ, हामीले यति प्रब्लम हुन्छ। यो नेपाली पासपोर्ट यति मिसयुज भयो। होइन त मैले अब नेपालमा सबै कुराहरू राखेको छन्। अब त्यो कहिले कहिले अन्तिम हुँदैन, चोरको त कहिले पनि अन्तिम हुँदैन। त्यो भन्दै यो अहिले इन्डियाको बहिनी हो, यो वेस्ट बेङ्गलको बहिनी, अहिले उहाँ साउदीमा हुनुहुन्छ 7 वर्षदेखि।
त्यो भन्दै त्यो बहिनीले यो मलाई चाहिँ रिक्वेस्ट गरेछन्। त्यो भएर अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यति तपाईँहरूको इन्डियन एम्बेसीसँग नजिक कसै छ भने अलिकति साथ गरिदिनु होला। यति सक्नु भने म आफै यहाँबाट डाइरेक्ट यहाँबाट कन्ट्याक्ट गर्छु इन्डियन एम्बेसीमा। त्योभन्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्छु, त्योभन्दा नमस्कार।